मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
म फेरि केही नभनिकन बस्नै सक्दिनँ क्या। बा तिमीलाई देख्ने बित्तिकै यो मुख चिलाइहाल्छ कि के भएको यो, के भएको? त्यसैले I love you.
के भएको भन्छ यसलाई? के भएको भनेको छ? के
8 कक्षा फेलले रिपोर्ट पढेपछि त्यस्तै हो, हुने यस्तै हो, सोध्ने यस्तै हो।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
ए बा, तिमीले लाखौँ कोसिस गरे पनि, जति नै भन्न खोजे पनि होइन, मैले विश्वास गर्दिनँ, हामी विश्वास गर्दैनौँ। तपाईँहरू गर्नुहुन्छ साथीहरू?
केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ।
बा, यसलाई अपराध भनिँदैन नि, पुण्यको काम भनिन्छ।
म बनाउँछु मेरो देश, यो मेरो नारा मात्रै होइन।
भयो बा भयो, पर्दैन, दुःख गर्नु पर्दैन है। उमेर पनि भइसक्यो, अब आराम गर्नु, जनता र देशको लागि टेन्सन लिनु पर्दैन है।
60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिन, फेरि पनि गर्दिन। तर
मैले चाहिँ पत्याएँ, किनभने एआई हो नि त।
त्यो जो जलेको देखियो नि त्यो पनि नक्कली हो, जलेको देखाएको पनि धेरै नक्कली हो।
होइन, देउवाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
नक्कली नक्कली।
अह, मलाई त यति पनि विश्वास छैन, अरूले भने भए पत्याउँथ्यो होला।
ल दाजु, सूर्य थापा म हुँ। ल ल ल ल, सम्झिनु भयो नि।
51 वर्षको कलिलो जेन्जी।
बालनका यति चाहिँ किन सब्सक्राइब भइराखेका छन्, किन गइराखेका छन् थाहा छ? यिनीहरू 10,000 20,000 आइफोन पाडेका छन्।
है तेरी सम्धि, अलि चाँडै भन्नुपर्छ नि। कहाँ हो, कहाँ हो, लोकेसन सेयर गरौँ त ल मलाई, म आइहालेँ मोबाइल लिन।
केपी शर्मा ओली मोटर बोर्डमा।
कहाँ हामी भेडो पानी जहाज त यही पो रहेछ त। अनि यस्तो पानी जहाज त हामीले त कति चढ्यौँ चढ्यौँ नि। ठ्यात्तेरिका, यसलाई पानी जहाज भन्दो रहेछ नि बाले फेरि।
छोरा हो, अब तिनवटा मैयाहरू हो। अनि बुवा आमा नि अब छोरोले राम्रो गरेको छ, छोरोले भनेर सबै ठिक।
जहाँ अब एउटा झिँगा धपाउनु त अल्छी गर्ने मान्छेले देश विकास गर्छ भन्ने कुरा कसरी विश्वास गर्नु के? कसरी तपाईँहरू भन्नु न, कसरी?
एआईबाटै बनाएको पनि हुन सक्छ।
मेरो विचार त्यो बनाएकै जस्तो लाग्छ, किनभने झिङ्गा आउने, मुखा आउने, अनि मुख।
ए सम्धि यार, ओरिजिनल भिडियोलाई त एआई त नभनौँ न यार, लाजै मर्नु छ्या।
केपीओलीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीओलीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि। हत्यारा त ऊ हो, हत्यारा त ऊ हो। एउटा स्ट्याटस लेखेर साना बालबालिकालाई सडकमा आइज भनेर आफू लुक्ने त्यो हत्यारा होइन।
ए आमै, के बोल्या के बोल्या, पाप लाग्छ हो, पाप लाग्छ। तपाईँको पनि छोराछोरी छ होला, यस्तो बोल्नलाई अलिकति पनि जिब्रो लडबडाएन तपाईँको। हुन त यो प्रश्न सोध्ने पत्रकारको गल्ती हो, अब यस्ता मान्छेलाई प्रश्न सोधेर नै हुन्छ।